साथीहरू नमस्ते नमस्कार। आज फेरि नयाँ भिडियोको साथमा म उपस्थित भएको छु लासो फ्याबुल्जी। यो विशेष गरी स्क्याभेटरको इन्जिन गएर इन्जिन बनाउनका निमित्त अहिले जेसिबीले झिक्न गइरहेको छौँ। यसरी बडा मुस्किल तरिकाले निकाल्न गइरहेको छौँ जेसिबीले ठुलो मेसिनको स्क्याभेटरको इन्जिन। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कसरी निकाल्दो रहेछ, त्यो इन्जिन कसरी निकाल्ने रहेछ। साथीहरू भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथमा लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यो स्क्याभेटर 2066 सालमा ल्याएको भन्छन् यहाँको साहुहरूले। धेरै पुरानो भयो। पुरानो भइसके पश्चात तपाईँको इन्जिन गएर इन्जिन बनाउनको निमित्त लिभर पो छैन यार। दर्शकबिनहरू हेर्नुहोस्, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिनुहोला। यो ठुलो मेसिनको इन्जिन बनाउनका निमित्त माथि काठमाडौँ लगेर बनाउने भनिन्छ। धेरै गाह्रो छ भन्छ, यो भित्रको सामान फुट्छ भन्छ। अनि त्यो भएर बिस्तारले निकाल्न गइरहेको छौँ। यो भित्र हुँदो रहेछ, यो तल ढिकाभित्र यो इन्जिन चाहिँ निकालेर यो गाडीमा लाने भन्छन्। यो गाडीमा लाने रे, यो गाडीमा लगेर बनाएर फेरि फिटिङ यहीँ ल्याएर फिटिङ गर्ने भन्छ। किनभनेदेखि स्क्याभेटर माथि ग्यारेजमा लाँदा धेरै खर्च हुन्छ भनेर गाडीमा टेलर भाडा धेरै महँगो छ अरे। टेलर भाडाको निमित्त यही गाडीमा लगेर बनाउने भन्छन्। साथीहरू भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै कमेन्ट सेयर लाइक पनि गर्न नभुल्नुहोला। लिभरले ठेल्दैछौँ, बडा डेन्जर छ, ठुलो इन्जिन छ, ठुलो मेसिनको स्क्याभेटरको धेरै गाह्रो छ, सानो होइन। स्क्याभेटरको अपरेटर यहाँ मामा हो भने मामा हो।
बराक्क गर्यो। अब फेरि बल गर्दैछौँ जेसिबीले। ल निस्किने, अलिकति माथि निस्क्यो है दर्शकबिनहरू। ल निस्क्यो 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 दर्शकबिनहरू। साथीहरू यसरी निकाल्दो रहेछ, एकदम गाह्रो हुँदो रहेछ। धेरै ठुलो छ यो इन्जिन। यो इन्जिन बनाउन काठमाडौँ बनेपा लाँदैछौँ। साथीहरू ल हेर्नुहोस्, कत्रो इन्जिनको ढिका छ यो, धेरै ठुलो ढिका छ, गाह्रो छ जेसिबीलाई। यो स्क्याभेटरको इन्जिन है, फेरि इन्जिन गएको भन्छ। हेर्नुहोस् ल, हेर्नुहोस्, हाम्रो मिलन क्रसरको एकाउन्टेन्ट साहब हो उहाँ, विमल सर उहाँ हो एकाउन्टेन्ट। साथीहरू ठुलो छ इन्जिन। भिडियो लामो भयो, भिडियो धेरै लामो भएको छ र यो भिडियोलाई लामो भए तापनि हेरेर साथ दिनुहोला भन्दै यहाँ हेर्नुहोस् त, कत्रो ठुलो ढिक्का छ। हेर्नुहोस् त, यत्रो मान्छेलाई निकाल्न सक्छ। मिस्त्रीले के हो यो अब खोल्दैछन्, यो के खोले हो? यो चोर ऊ है, हाम्रो यहाँ अपरेटर साहब हो।
यो स्क्याभेटरको इन्जिन हो है। साथीहरू, फाइनली यो गाडी ब्याक गरेर अब हाल्नका निमित्त तयारी अवस्थामा छ। ल हेर्नुहोस्, गाडी ब्याक गर्दैछ। साथीहरू, यो भिडियो धेरै लामो हुनेछ, किनभनेदेखि इन्जिन निकाल्ने र गाडीमा हाल्दाखेरि धेरै एकदम लामो हुनेछ। र यो टायर अब गाडीमा हालेर टायरमा राखेर इन्जिन लानेछ। टायर हाल्दैछ र टायरमाथि राखेर लाने भन्छ, इन्जिन टायरमाथि राखेर लाने भन्छ। साथीहरू, इन्जिन गाडीमा हाल्ने तयारी अवस्थामा छ। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहुने दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। ल फाइनली अब गाडीमा हाल्दैछौँ जेसिबीले। साथीहरू, अब इन्जिन हालिसकेको छ गाडीमा। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने आदरणीय श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथैमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।